यहाँहरू सबैजनालाई नमस्कार। हालै मात्र नेपाल सरकारले अध्यादेश मार्फत केही ऐनहरूलाई संशोधन गरेको छ भने केही ऐनहरूलाई खारेज गरेको छ। अध्यादेश मार्फत सरकारले सहकारी ऐन 2074, नेपाल राष्ट्र बैंक ऐन 2058 र निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073लाई संशोधन गरेको छ भने राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गरेको छ। के का लागि, के उद्देश्यका लागि सरकारले यो गर्यो त भन्दाखेरि अहिले पछिल्ला दिनहरूमा सहकारी संस्थाहरूमा जुन खालको समस्या देखिएको छ ती समस्याहरूको समाधान गर्नका लागि उच्चस्तरीय छानबिन आयोग पनि गठन भएको थियो समस्या केलाउनका लागि, र त्यो आयोगले दिएको सुझावको आधारमा पनि सहकारीमा आएको समस्याहरूको चाहिँ समाधान गर्नका लागि पनि यी ऐनहरूलाई चाहिँ चलाइएको हो। अब यो अध्यादेश मार्फत यी तीनवटा ऐनहरू चाहिँ संशोधन भए, एउटा ऐन त खारेज नै भयो। र यसले गर्न खोजेको चाहिँ के छ त, के के कानुनहरू चाहिँ यसले संशोधन गर्यो र के के कुराहरू चाहिँ यसमा चाहिँ अब नयाँ ढङ्गले चाहिँ जानुपर्ने हो, पुरानो व्यवस्थाहरूलाई के के नयाँ ल्यायो भन्ने कुरा चाहिँ यहाँहरू समक्ष म राख्न गइरहेको छु। पहिलो कुरा त के छ भनेदेखि राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन र सहकारी विकास बोर्ड खारेज यो अध्यादेशले गरेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरण चाहिँ गठन गर्ने र यो प्राधिकरण के कस्तो हुने, यसमा चाहिँ कस्तो कस्तो योग्यता भएका व्यक्तिहरूलाई चाहिँ नियुक्त गर्ने, को को भएको गठन गर्ने भन्ने कुरा पनि यो ऐनले व्यवस्था गरेको छ भने राष्ट्रिय सहकारी विकास बोर्ड यहाँभन्दा अगाडि जुन तत्काल कार्यान्वयनमा थियो त्यो चाहिँ ऐन पनि खारेज गरिदियो, त्यो बोर्ड नै खारेज गरिदिएको छ राज्यले। अब बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थालाई केवल स्थानीय तहमा मात्रै दर्ता गर्न सकिने यो अध्यादेशले व्यवस्था गरेको छ। त्यो पनि प्राधिकरणले तोकेको मापदण्डका आधारमा दर्ता गर्न सकिने भनेर भनेको छ। हाल सञ्चालनमा रहेका संस्थाहरू जति छन् यी सबैलाई एक वर्षभित्र प्राधिकरणले तोकेको क्षेत्राधिकारभित्र रहेर दर्ता गरिसक्नुपर्छ। कहाँ भन्दाखेरि सहकारी नियमन प्राधिकरणमा जुन अब गठन हुँदैछ त्यसमा चाहिँ दर्ता गरिसक्नुपर्छ अहिले सञ्चालनमा भएका सहकारीहरू पनि। र यो अध्यादेशले अर्को के व्यवस्था गरेको छ भने एक व्यक्ति एक मात्र सहकारी संस्थाको सदस्य हुन सक्छ, एकभन्दा बढी समान प्रकृतिका सहकारी संस्थाको सदस्य हुन पाउने व्यवस्था छैन। र यसभन्दा अगाडि यो अध्यादेश आउनुभन्दा अगाडि नै कोही चाहिँ सदस्य एकभन्दा बढीको छ भनेदेखि कोही चाहिँ के अधिकांश मान्छेहरू छ त्यो चाहिँ एक वर्षभित्र समाधान गरिसक्नुपर्छ, एउटा मात्र संस्था रोजिसक्नुपर्छ र अरू त्यागिसक्नुपर्छ भन्ने कुरा चाहिँ यो अध्यादेशले व्यवस्था गरेको छ। कुनै पनि व्यक्ति बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाको सञ्चालकमा दुई कार्यकालभन्दा बढी निर्वाचित हुन र बहालमा रहन सक्ने छैन, यो व्यवस्था गरेको छ। एकै पदमा दुई कार्यकालभन्दा बढी निर्वाचित हुन सक्दैन भन्ने चाहिँ अघिल्लो ऐनमै पनि थियो, तर यसले के भन्छ भनेदेखि दुई कार्यकालभन्दा सञ्चालकै हुन पाउँदैन, दुई कार्यकाल भएपछि ऊ स्वत बिदा हुन पर्यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्थाको हकमा। यो व्यवस्था चाहिँ यो अध्यादेशले गरेको छ। त्यसै गरी अध्यादेशले बचत तथा ऋणको सीमा पनि निर्धारण गरेको छ। कस्तो सीमा निर्धारण गर्यो भनेर भन्दाखेरि एक जिल्लाभित्र कार्यक्षेत्र छ भने उसले परिचालन गर्न सक्ने अधिकतम बचत तथा ऋण 10 लाख, एक प्रदेशभित्र कार्यक्षेत्र छ भने उसले परिचालन गर्न सक्ने अधिकतम बचत तथा ऋण 25 लाख र देशैभरि कार्यक्षेत्र छ भने उसले अधिकतम परिचालन गर्न सक्ने बचत तथा ऋण 50 लाख। यसरी चाहिँ 10, 25 र 50 लाख गरेर जिल्ला तह, प्रदेश तह र सङ्घीय तहको चाहिँ सीमा निर्धारण गरेको छ, बचत तथा ऋणको सीमा निर्धारण गरेको छ। यदि अहिले नै एक जिल्लाभन्दा भित्र कार्यक्षेत्र भएकोले 10 लाखभन्दा बढी बचत सङ्कलन गरेको छ भने, एक प्रदेशभन्दा बढी कार्यक्षेत्र भएकोले 25 लाखभन्दा बढी बचत सङ्कलन गरेको छ भने र देशभरि कार्यक्षेत्र भएकोले 50 लाखभन्दा बढी एकै व्यक्तिबाट चाहिँ बचत सङ्कलन गरेको छ भने त्यसलाई चाहिँ 2 वर्षभित्र यो सीमाभित्र झारिसक्नुपर्छ, मिलाइसक्नुपर्छ भन्ने कुरा पनि यो अध्यादेशले व्यवस्था गरेको छ। त्यसै गरी प्राथमिक पुँजी कोषको 15% भन्दा बढी ऋण प्रवाह गर्न पनि नपाइने व्यवस्था अध्यादेशले गरेको छ। यो जुन 15% भन्दा बढी ऋण प्रवाह गर्न नपाइने भन्ने व्यवस्था छ। यो व्यवस्था र उताको 10 लाख, 25 लाख र 50 लाखवाला सीमावाला व्यवस्था चाहिँ अलिकति तालमेल नमिलेको हो कि जस्तो पनि देखिन्छ। खैर, यो व्यवस्था गरेको चाहिँ छ। अर्को व्यवस्था के गरेको छ अध्यादेशले भनेदेखि 10 लाखभन्दा बढी बचत जम्मा गर्दा अनिवार्य स्रोत खुलाउनु पर्ने व्यवस्था गरेको छ। र हाल सञ्चालनमा रहेको कर्जा सूचना केन्द्रको सदस्यता लिई संस्थाले बचत ऋणको सूचना पनि उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ। जुन सहकारी ऐन छ, सहकारी ऐनले चाहिँ सहकारीहरूका लागि छुट्टै कर्जा सूचना केन्द्र गठन गर्ने भन्ने खालको व्यवस्था गरेको थियो। तर त्यो व्यवस्थालाई यसले के गरेको छ भनेदेखि अहिलेलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई जुन कर्जा सूचना केन्द्रले काम गरिरहेको छ, सहकारीहरूलाई पनि त्यही कर्जा सूचना केन्द्रले चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ गरेको छ। र अर्को व्यवस्था के छ भनेदेखि अब सहकारीहरूको नियमनमा नेपाल राष्ट्र ब्याङ्क पनि थपिएको छ, किनभने यो अध्यादेशले नेपाल राष्ट्र ब्याङ्क ऐनलाई पनि संशोधन गरेको छ। ल, यहाँहरूलाई यो अध्यादेश सम्बन्धी जानकारी यति नै। यहाँहरूलाई कुनै अरू जिज्ञासाहरू छन् भनेदेखि राख्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार।